बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिएको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँहरूले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनुभएको छ। अति गर्नु अत्याचार नगर्नु भन्छन्। अनुसन्धान गर्न पाइन्छ तर अत्याचार गर्न पाइँदैन, रातो रात उठाउन पाइँदैन, राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। कमरेड केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने त जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भन्दिनँ हामीले। कमिसनमा आधारित सरुवा बढुवा, अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँहरूको के छ, कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करीको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि एक तोला सुन पक्रिया सुन्नु भएको छ? नआएर होइन, सेटिङमा चलो। अब फेरि सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, हो भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावाका साथ भनेका छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफ दिई ल ठिक छ रवि लामिछानेले दिन्छन्, हो 65 करोड उनीबाट उठाउने, 88 अरब उठाउनु पर्दैन, त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन। डर छ तिनलाई, हत्कडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लैले खाएको छैन, आफूतिर नै आयो होला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री पर्ने लागेको थिएन नि त। त त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हत्कडी उनलाई भन्दा पहिला आफूलाई लाग्छ, अनि आफैलाई र आफ्नालाई किन हत्कडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी जवाफदेही छैन सरकार, जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुणी खेलमै भन्नुपर्ने, किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु गाली गरेर यस्तो भयो, गाली गरेर भयो होइन, कर्मले भएको कि आफ्नो कर्मले। आन्दोलन उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्ने आन्दोलन हो। माओवादी आन्दोलन दलित महिला जनजाति मधेसी मुस्लिम उपस्थित उत्पीडितहरूको जगमा उभिएको आन्दोलन हो, हजारौँको बलिदानको जगमा उभिएको आन्दोलन हो, कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ अब उभिएको आन्दोलन हो। यसले उठाएका मुद्दाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक र सामाजिक न्याय सहितका मुद्दाहरू स्थापित गर्ने प्रक्रियामा हामीले बलिदान गऱ्यौँ, हामीले बन्दुक उठायौँ, बन्दुक मार्फत हामीले हाम्रा मुद्दा स्थापित गऱ्यौँ, बन्दुक मार्फत हामीले हाम्रो वर्ग स्थापित गऱ्यौँ र ती बन्दुक मार्फत स्थापित भएका मुद्दाहरूलाई र बन्दुक मार्फत स्थापित भएको वर्गलाई हामीले शासन सत्तासँग जोड्यौँ। अहिले संविधानमा संस्थापित भएका मुद्दाहरू त्यसको सफल कार्यान्वयन प्रक्रियामा हामी अहिले कहाँ छौँ भन्दा मूलत चाहिँ यसको चाहिँ एउटा व्यावहारिक कार्यान्वयन प्रक्रियामा अगाडि बढेका छौँ। संविधान निर्माण र संविधानको कार्यान्वयन प्रक्रियासँग यो मुलुक अगाडि बढेको छ। यति नै जोड्दै जाँदा मैले भन्नै पर्छ, नेपालको वैदेशिक नीति आश र त्रासमा आधारित छ। कुनै पनि मुलुकसँग त्यो मुलुकमा भ्रमण गर्न जाँदै गर्दा हामी के आश पालेर जान्छौँ कि त्रास लिएर जान्छौँ? सम्बन्धित मुलुकलाई खुसी पार्न उसको अनुकूलतामा हामीले हाम्रा व्याख्या गरिदिने, सम्झौता गरिदिने, समझदारीहरू गरिदिने, हाम्रो लागि होइन उसको लागि। चिन जाँदा होस्, अमेरिका जाँदा होस्, भारत जाँदा होस् अथवा अरू कैयौँ शक्तिशाली राष्ट्रमा जाँदा कि केही दिन्छ कि भनेर खुसी पार्ने, कि रिसाउँछ कि भनेर उसको निम्ति चाहिँ आश र त्रासमा आधारित जो वैदेशिक नीति अवलम्बन गर्दै आइरहेका छौँ त्यो गलत छ। नीतिगत हिसाबले हामीले लिएको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त आधारित परराष्ट्र नीति ठिक छ नीतिगत हिसाबले, तर त्यसको व्यवहारिक कार्यान्वयन हामीले गर्न सकेका छैनौँ, गर्दै आइरहेका छैनौँ। त्यस कारणले गर्दा वैदेशिक नीति, परराष्ट्र नीति अवलम्बन गर्दै जाँदा हामीले हाम्रो मुलुक र राष्ट्रको हितलाई केन्द्रमा राख्नुपर्छ। वैदेशिक नीतिहरू, परराष्ट्र नीतिहरू कुनै दलको हुँदैन, परराष्ट्र नीति राष्ट्रको हुनुपर्छ। हामीले परराष्ट्र नीति अवलम्बन गर्दै जाँदा हाम्रो बुझाइमा एकरूपता पैदा हुनुपर्छ, साझा धारणा हुनुपर्छ। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर, सार्वभौम सत्तालाई केन्द्रमा राखेर हामीले हाम्रा परराष्ट्र नीतिहरू अवलम्बन गर्नुपर्छ र अहिलेसम्म अवलम्बन गर्दै आएका परराष्ट्र नीतिहरू चाहिँ मै कमजोरी छ, ती कमजोरी नसच्याइकन हामीले सोचे जस्तो स्वाधीन, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा अनुभूति हुने गरी न हाम्रा वैदेशिक भ्रमण हुन्छन्, न अन्य राष्ट्रहरूले हामीलाई त्यो ढङ्गले हेर्छन्। यो सन्दर्भमा मैले यति नै राख्नुपर्छ भन्ने लाग्छ। पछिल्लो समय भूमण्डलीकृत विश्व छ, विश्वका हरेक कुनामा हाम्रा नेपाली जनताहरू रोजगारको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा पुगेका छन्। के देखिन्छ त भन्दा हाम्रा विदेश स्थित राजदूतावासहरू, कूटनैतिक नियोगहरू, जहाँ जनता छन् त्यहाँ राजदूतावास छैन, जहाँ जनता पुगेका छन् त्यहाँ हाम्रा कूटनैतिक नियोगहरू छैनन्, जहाँ जनता पुगेका छैनन् त्यहाँ के छ दूतावासहरू छन्, नियोगहरू छन्। त्यो अन्तर्विरोध देखिन्छ। र हाम्रा वैदेशिक सम्बन्ध सुदृढ गर्ने मुख्य आधार भनेका के हो भन्दा विदेश स्थित दूतावासहरू र नियोगहरू हुन्। विदेश स्थित दूतावासहरूमा जुन पात्रलाई हामीले राजदूत बनाएर पठाउँछौँ, कूटनैतिक नियोगका प्रमुख बनाएर पठाउँछौँ, दलीय भागभण्डका आधारमा होइन, असक्षम अयोग्य मान्छेहरू निजी स्वार्थलाई केन्द्रमा राखेर अझ कैयौँ सन्दर्भमा कमिसनमा आधारित भएर चाहिँ राजदूत नियुक्ति भएर गएका पात्रहरू हुन्छन्, तिनले समग्र राष्ट्रको प्रतिनिधित्व गरिरहेको देखिँदैन। कैयौँ राजदूतहरू विदेशमा गएर व्यवसाय गर्छन्, कैयौँ राजदूतहरू विदेशमा गएर चाहिँ वैदेशिक मजदुरहरूलाई नै चाहिँ अब गलत ढङ्गले चाहिँ दुरुपयोग गर्ने अथवा त्यहीँ कहीँ न कहीँ चाहिँ अब दुःख दिने प्रक्रियासँग जोडिएका छन्। त्यस कारणले गर्दा राजदूत नियुक्ति प्रकरणमा, राजदूतावास खोल्ने कुरामा, वैदेशिक नियोगहरूलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियामा हाम्रो फेरि परराष्ट्र नीतिसँगै जोडिन्छ। यसलाई कमसेकम राष्ट्रको ओज, गरिमा, प्रतिष्ठालाई धान्न सक्ने, सम्बन्धित देशसँग समन्वय गर्न सक्ने, कूटनीतिक सम्बन्ध कायम गर्न सक्ने, एउटा दलाल जस्तो, एउटा व्यापारी जस्तो पैसा बुझाएर आएको पैसा कमाउनुपर्छ भन्ने उद्देश्यले गएका राजदूतहरूको भएकै कारणले गर्दा पनि के देखिन्छ भने हाम्रो मुलुकको ओज चाहिँ ती राजदूतले सम्बन्धित देशमा धान्नु पर्थ्यो, त्यो धानिया देखिँदैन। यसको निम्ति पनि हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने छ। राजदूत कस्ता हुने, सम्बन्धित देशको प्रतिनिधित्व गर्ने तागत राख्छै राख्दैन, हाम्रा समस्याहरूलाई सम्बन्धित देशसँग कूटनीतिक ढङ्गले छलफल गरेर समाधान गर्ने चाहिँ हैसियत अथवा समन्वयकारी भूमिका, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्छै सक्दैन। सम्बन्धित देशमा हाम्रो मुलुकको गरिमा र ओजलाई, व्यक्तित्वलाई, लोकप्रियतालाई पनि कमसेकम त्यहाँ चाहिँ धान्न सक्ने हामीले नियोगहरू, दूतावासहरू खोल्ने, त्यसपछि आवश्यकता अनुसार खोल्ने र आवश्यकता अनुसार नेतृत्व प्रदान गर्न सक्ने सक्षम र योग्य मार्फत नै हामीले के गर्नुपर्ने हुन्छ, परराष्ट्र सम्बन्धहरू सुदृढ गर्न सकिन्छ। जहाँसम्म हाम्रो परराष्ट्र सम्बन्ध सुदृढ गर्नको निम्ति हामीलाई के चाहिन्छ त भन्दा स्वाधीन र स्वतन्त्र अर्थतन्त्र चाहिन्छ। राष्ट्रिय आत्म अर्थतन्त्र विकास नगरिकन हामीले चाहिँ मूलभूत रूपमा व्यवहारिक हिसाबले स्वाधीन र स्वतन्त्र हुन सक्दैनौँ, चाहे दक्षिणसँग भनौँ, चाहे उत्तरसँग भनौँ, चाहे अरू कुनै देशहरूसँग भनौँ। अहिले पनि यहाँलाई थाहा छ, झन्डै 72% भारतको एकाधिकार छ बजार, 72%, अरू बाँकी 28% छन् अरू देशहरूको, उहाँहरूको एकाधिकार छ बजारमा, उहाँहरूको पहुँच छ, वर्चस्व छ। यसलाई हामीले ठिक ढङ्गले ह्यान्डल गर्न सकिएन भने हाम्रो आफ्नो राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न सकिन्न। हो, यसको निम्ति हामीले के गर्नु पर्यो त भन्दा औद्योगिक पुँजीको विकास गर्नु पर्यो, बृहत्तर रोजगार सिर्जना गर्नु पर्यो, आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो। यो आयातमुखी अर्थतन्त्र जो छ यसलाई निर्यातमुखी बनाउनु पर्यो, जो वितरणमुखी अर्थतन्त्र छ त्यसलाई उत्पादनमुखी बनाउनु पर्यो। हो, आयात र वितरणमुखी अर्थतन्त्रलाई उत्पादन र रोजगारमुखी अर्थतन्त्रमा हामीले चाहिँ बदल्नु पर्ने हुन्छ, निर्यातमुखी अर्थतन्त्रमा बदल्नु पर्ने हुन्छ। जब हामी चाहिँ अर्थतन्त्र हिसाबले स्वाधीन हुन्छौँ, स्वतन्त्र हुन्छौँ, हामी आफ्नो मुलुक आफैले धान्न सक्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ, एकअर्काको समानतामा आधारित हुन्छ। यो दुनियाँ पुँजीवाद भनेको बलियाले शासन गर्ने हो, बलियालाई मान्ने व्यवस्था हो, समाजवाद होइन। अहिले अझ पछिल्लो समय त मैले भन्नै पर्छ, अहिले यो संसारभरि झन्डै कुल जनसङ्ख्याको यो वर्ष 65% जनसङ्ख्याले मतदान गरेर सरकार बनाएका छन्। ठुल्ठुला राष्ट्रहरू, यहीँ भारतमा यही वर्ष चुनाव हो, रसियामा यही वर्ष, भारतमा मोदीजी, रसियामा चाहिँ पुटिनजी, संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्प, फ्रान्स भयो, इन्डोनेसिया भयो, सबभन्दा धेरै जनसङ्ख्या भएका मुलुकहरूमा यही वर्ष के भयो, चुनाव भयो। यही वर्षको निर्वाचनमा पनि कस्तो भयो भन्दा अलि दक्षिणपन्थीहरू, अराजकतावादीहरू, कट्टरपन्थीहरूले विजय प्राप्त गरे, अनुदारवादीहरूले विजय प्राप्त गरे। यो विश्वव्यापी जुन राजनीतिमा देखेको एउटा हावा देखिन्छ, अलि अनुदारवादी, अलि दक्षिणपन्थी, अलि कट्टरपन्थीहरूले विजय प्राप्त गरेका छन्। यसले कहीँ न कहीँ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि के हुन्छ, फेरबदल ल्याउने गर्छ।
विश्व एउटा राजनीतिमा देखिएका परिदृश्यबाट पनि हामीले पाठ सिक्नुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्ध अवलम्बन गर्दा, परराष्ट्र नीति अवलम्बन गर्दा, विदेश नीति अवलम्बन गर्दा यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर मूलभूत रूपमा हामीले हाम्रो मुलुकलाई नै विश्वास गर्ने हो, हाम्रो मुलुकलाई नै बलियो बनाउने हो, हाम्रो मुलुकमा भएका साधन स्रोतको भरपुर उपयोग गर्ने हो। महाभारत रेन्ज जहाँ जुनसुकै महाभारत रेन्जबाट हामीले चुनढुङ्गा खानी छ, खरबौँको हामीले सिमेन्टहरू चाहिँ उत्पादन गर्न सक्छौँ। निर्यात प्रक्रिया कमल प्रचण्ड नेतृत्वकै सरकार पालामा हामीले भारतसँग सिमेन्ट रडहरू बेच्ने प्रक्रिया सुरुवात गरेका थियौँ। भले अहिले पछिल्लो समय के कारणले गर्दा अवरोध भएको सुनिया छ। हामीसँग युरेनियम खानी छ, हामीसँग चाहिँ अब झन्डै 1 लाख मेगावाट विद्युत उत्पादन गर्न सक्ने सामर्थ्य छ। पर्याप्त साधन स्रोत सम्भावना हुँदाहुँदै पनि हामीले ठिक ढङ्गले चाहिँ अब व्यवस्थापन गर्न नसक्दा, ठिक ढङ्गको नीति अवलम्बन गर्न नसक्दा होइन, हामी जुन समस्यामा गुज्रिरहेका छौँ त्यो समस्याको समाधान गर्ने नीति हामीले यसै गरी सार्वजनिक बहसको विषय बनाउन आवश्यक छ। हाम्रा समस्याहरू कहाँ कहाँ हुन्, समाधानका उपाय कहाँ हुन्छन्, यो समस्या पैदा गर्ने प्रक्रियामा चाहिँ सरकारको भूमिका के छ, समस्या समाधानमा जनताको शासक र समर्थन कसरी हुनुपर्छ भन्ने विषयमा सार्वजनिक बहस त गर्न ढिलाइ भइसकेको छ। यो बहस अलि सार्थक र परिणाममुखी बहसको निम्ति पनि मैले चाहिँ अनुरोध गर्छु र यसको निरन्तरता पनि कामना गर्न चाहन्छु। विदेश नीति अवलम्बन गर्दै जाने सन्दर्भमा मैले अघि नै भने, एउटा सरकार आउँदा एउटा विदेश नीति, अर्को सरकार आउँदा अर्को विदेश नीति, त्यो हुँदैन। विदेश नीति राष्ट्रको हुन्छ, जुनसुकै सरकार आए पनि के हुन्छ, विदेश नीति फेरबदल हुँदैन। त्यसै सन्दर्भमा यहाँले एमसिसीसँग जोडिया परियोजनाको पनि बहस गर्नुभयो। एमसिसी र बिआरआईमा फरक छ। बिआरआई चीनको विकासको परियोजना हो, एमसिसी यहाँलाई थाहा छ एउटा अमेरिकी चाहिँ रणनीतिक सैन्य परियोजना अन्तर्गतको एउटा प्रोजेक्ट हो, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा फ्याक्टर हो एमसिसी। एमसिसी अन्तर्गत यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ एउटा प्रोजेक्ट हो एमसिसी। यो एमसिसी जस्ताको तस्तै पास गर्दा हाम्रो आफ्नो स्वाधीन र स्वतन्त्र चाहिँ राष्ट्रलाई यसले स्वीकार्य देखिँदैन भन्ने सन्दर्भमा पर्याप्त छलफल बहस भइसकेपछि यो अन्तर्राष्ट्रिय स्तरमा एउटा मान्यता पनि हुँदो रहेछ। 12 मुद्दे व्याख्यात्मक घोषणा हामीले किन गर्यौँ भन्दा जब संसदबाट पारित गरेपछि त्यो ऐन हुन्छ, कानुन बन्छ, सम्बन्धित सरकारले एक पक्षबाट पनि त्यसलाई चाहिँ यदि राष्ट्र र जनताको हित विपरीत गतिविधि हुन थाल्यो भने यसलाई अस्वीकार गर्न सकिन्छ, खारेज गर्न सक्ने अन्तर्राष्ट्रिय प्रावधान भइसकेपछि हामीले के गर्यौँ, एमसिसी अन्तर्गतको विकास परियोजना जो 5 वर्षीय परियोजना छ, विकास परियोजना स्वीकारेर हामीले संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पास गरेका हौँ। यो हामीलाई कहीँ भ्रम छैन। हामीले आइपिएस सहितको एसपी सहितको चाहिँ परियोजना हामीले स्वीकारे होइन एमसिसीमा। एमसिसी अन्तर्गतको विकास परियोजना त्यो 5 वर्ष निम्ति स्वीकार्य छ नेपालले। त्यो पनि पर्याप्त छलफल बहस गरेर प्रतिनिधि सभामा सिङ्गो चाहिँ एउटा सिङ्गो संसद एक ठाउँमा उभिएर हामीले के गरेका यो चाहिँ अब एमसिसी पास गरेका छौँ। र सन् 2017मै कमल प्रचण्ड नेतृत्वको सरकारकै पालामा कमल प्रचण्ड चीनमा जाँदा बिआरआई सम्झौतामा हस्ताक्षर भयो, यहाँलाई थाहा छ। त्यसको व्यवहारिक कारण हुन सकेका थिएन। त्यसको चाहिँ अब अहिले पछिल्लो समय कमल केपी ओली चीन जाँदा यो पर्याप्त छलफल भयो। मैले अलि पहिले पनि भनेको थिएँ कि चीन जानुभन्दा पहिले नै त्यो भ्रमणलाई गिजोल्ने काम हो। बिआरआईसँग सम्बन्धित रहेर दुईवटा पार्टीको मात्र विषय थिएन बिआरआई, र बिआरआई नेपालको निम्ति बिआरआई बदल्दैन चीनले। बिआरआई एउटा विकास परियोजना हो, त्यो विश्वका 150वटा देशमा यो बिआरआई परियोजना कार्यान्वयनमा आएका छन्, 150वटा देशमा। नेपालको हित अनुकूल छ स्वीकार्ने हो, नेपालको हित विपरीत भए चाहिँ अस्वीकार गर्ने हो। त्यो हाम्रो लागि मात्र उसले बिआरआईको चाहिँ फ्रेमवर्क भन्छ नि, कार्यविधिहरू नियमावलीहरू चेन्ज गर्दैन, परिवर्तन गर्दैन। त्यो विकास परियोजना हो। सफ्ट लोन हामीले भनेका छौँ कि अब ऋण नलिकन त ऋण त अहिले पनि ल्याएको छ नि, हाम्रो झन्डै 25 खरब 26 अरब ऋण छ अहिले नेपालको ऋण अहिले त छ। एडिबीसँग लिएका छौँ, वर्ल्ड ब्याङ्कसँग लिएका छौँ, विभिन्न विभिन्न विकास साझेदारसँग आन्तरिक बाह्य ऋण हामीसँग छ। सबैले ब्याजै लिन्छन्। सफ्ट लोनमा त्यो पनि एक अर्कालाई विश्वासमा लिएर कूटनैतिक सम्बन्ध मार्फत विश्वासमा लिने विषय थियो। कूटनैतिक ढङ्गले हल गर्नुपर्ने विषय सम्बन्धित दूतावास मार्फत हाम्रा नेपाल सरकारका एजेन्डाहरू चिनिया सरकारसँग पुर्याउने, चिनिया सरकारबाट त्यसलाई अनौपचारिक ढङ्गले चाहिँ एउटा स्वीकृति दिइसकेपछि औपचारिक एजेन्डामा परिणत गरेर हामी चीन भ्रमण गर्नुपर्ने हुन्थ्यो। भले कमल केपी ओलीको चीन भ्रमण एउटा सन्दर्भमा भयो, यहाँलाई थाहा छ, भारत भ्रमणको असफल प्रयत्नपछि पटक पटक निम्तो माग्दा पनि भारतले निम्तो नदिइसकेपछि के भएको छ? चीन भ्रमण गइरहेछ। चीन भ्रमण यो पटक चीनले इच्छाएको भ्रमण थिएन, चीनमाथि लादिएको भ्रमण थियो। लादिएको, म आउनै पर्ने भयो, देखाइदिनु पर्यो नि त। यता दक्षिणले निम्तो नदिएपछि उत्तरतिर निम्तो मागेर गइएको भ्रमण थियो, मागेर गएको भ्रमण क्या, अतिथि बन्न पनि म आउनु पर्यो भनेर गएको भ्रमण थियो। त्यस कारणले गर्दा अपेक्षित परिणाम राष्ट्रले पाउने कुरा थिएन, पाउने कुरै थिएन। तर बीआरआईको एउटा फ्रेमवर्कमा जो एउटा सहमति भएको छ, त्यो सहमति प्रष्टै छ। चिनिया सरकारको तर्फबाट सम्बन्धित चाहिँ अब आधिकारिक चाहिँ संस्थाले पनि विज्ञप्ति मार्फत बाहिर ल्याइसकेको छ, होइन? त्यहाँ लेखिएको पनि प्रष्ट छ, technical support and financial aid लेखेकै छ। त्यसलाई अनुदान हो कि ऋण हो, कसैले अनुदान मात्र स्वीकार्यो भनेर सामान्य प्रधानजीले एयरपोर्टमै आएर भन्नुभयो, यो अनुदान हो के को ऋण? त्यो गैरजिम्मेवार जवाफ हो। हामीले बुझ्ने भनेको लिखित सहमति हो, जे।